नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै कार्यक्रम मिलिजुली बोलौँमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी लीलाराज
र म अन्जु। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौँ तपाई पोखराका विभिन्न रेडियो स्टेशन साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
साथीहरू, आज हामीले तपाईहरूले सधैँभरि गरिरहनु भएको प्रतिस्पर्धाको बारेमा कुरा गर्नेछौँ।
आज हामी कस्तो प्रतिस्पर्धाको बारेमा कुरा गर्दैछौँ, हाम्रो साथीहरूलाई भनिदेऊ न त।
त्यो त भनिहाल्छु नि। श्रोता साथीहरू, आज हामीले स्कुलमा र कक्षामा को फर्स्ट हुने, कसले स्कुलको होल क्लासलाई टप्ने भन्ने बारेमा साथीहरू बीच हुने प्रतिस्पर्धाको बारेमा कुरा गर्दैछौँ।
यस्तो साथीहरू बीच कसरी प्रतिस्पर्धा हुन्छ त?
ल सुन, साथीहरू बीचमा विभिन्न कारणले गर्दाखेरि प्रतिस्पर्धा हुन्छ। जस्तै कुनै साथीहरूमा म सबैभन्दा उत्कृष्ट हुन्छु भन्ने चाहना हुनको कारणले प्रतिस्पर्धा हुन्छ भने कुनै साथीहरू बीचमा चाहिँ कुनै साथीहरूले उक्साउने साथीहरूको बीचमा कसको राम्रो कसको नराम्रो भन्ने तुलना गर्नको कारणले पनि साथीहरू बीचमा इस्यु बढेको कारणले गर्दा प्रतिस्पर्धा हुन्छ।
ल त साथीहरू, अब भने यसै विषयमा आधारित रहेर साथीहरूमा के के कारणले गर्दा प्रतिस्पर्धा हुन्छ भन्ने बारेमा हाम्रो साथीहरूले तयार गर्नुभएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
Good morning sir.
Morning Mallika, good, congratulation.
Thank you sir. Hi friends.
Hi Mallika.
Hi Mallika.
First prize क्यारे है?
अनि सुरज सेकेन्ड भएकोमा कङ्ग्रेचुलेसन है तिमीलाई नि।
Thanks अनि सेम टु you.
ए मल्लिकाले त सुरजलाई 5% जितेको है। मल्लिका त हो भाइ। अनि सुरज, तिमीले यसपालि किन मल्लिकालाई नजितेको त नि? के भयो र तिमीलाई?
यसपालिको त कुरै नगर अमिषा, मम्मी बिरामी हुनुहुन्थ्यो, बुवा पनि आफ्नो काममा बिजी, मम्मीको पनि ध्यान, घरको पनि ध्यान, सो एक्जाम पनि एकदम नराम्रो भयो।
अत नि है, सुरजको घरमा त यस्तो प्रब्लम थियो, नत्र भए त सुरजले मल्लिकालाई स्योरली जितिहाल्थ्यो नि है सुरज। अबदेखि तिमी पनि धेरै मेहनत गरेर पढ है।
स्योर भइहाल्छ नि, अबको नेक्स्ट एक्जाममा त म टप गरिहाल्छु नि।
ओहो, मल्लिकालाई जित्न त्यति सिम्पल छ भन्ने सोचेछौ क्या हो तिमीहरूले?
म पनि के कम छु र, अब म पनि अझै मेहनत गरेर टप गरिहाल्छु नि।
के हो मल्लिका, आफू मात्र जान्ने छु भन्ने ठानेछौ क्या हो तिमीले? सुरजको त प्रब्लम तिमीले बुझेकै छैनौ। त्यस्तो नभएको भए त सुरज पक्का फर्स्ट हुन्थ्यो नि। अबदेखि तिमी एकदम मेहनत गरेर पढ है, बाहिरी कुरामा ध्यान नदेऊ अनि अर्को पालिमा मल्लिकालाई स्योर जितेर देखाइदेऊ है।
ल ल हुन्छ।
मल्लिका, तिमी पनि बाहिरी कुरामा ध्यान नदिएर पढ है, मजाले पढ ल।
ल ल, म पनि सुरजभन्दा के कम छु र।
यसरी दुवै आफ्नो पढाइमा अघि बढ्दै जान्छन्, तर बाहिरी क्रियाकलाप र साथीसँग सम्बन्ध कम हुँदै जान्छन्। एक दिन सुरज, कृति, मल्लिका र अमिषा क्लासमा एकैचोटि भेट्छन् र त्यहाँ सुमत सर पनि आउनुहुन्छ।
Good morning sir.
Sir. Good morning students. Mallika, Suraj, तिमीहरू दुईजना यता आऊ त। के हो मल्लिका र सुरज, तिमीहरू के भएको? किन हो तिमीहरू बोले जस्तो लाग्दैन मलाई? रिजल्ट पछि त तिमीहरूको बोलचालै देख्दिनँ त म त।
हो सर, सुरज र मल्लिका, कृति र अमिषाको त रिजल्ट पछि बोलचालै छैन।
त्यस्तो नि गर्ने हो त, साथी साथी भएर झगडा गर्नुभन्दा मिल्नु पो पर्छ त। संसारमा सबैभन्दा ठुलो नाता साथीको हो नि, त्यसैले साथी साथी मिलेर सबैलाई एक्जाम्पल बनेर देखाउनु पर्छ, बुझ्यौ त?
But sir.
Competition त गर्नुपर्छ, तर नेगेटिभली होइन पोजिटिभली गर्नुपर्छ। नेगेटिभ कम्पिटिसनले नेगेटिभ रिजल्ट ल्याउँछ, तर पोजिटिभ कम्पिटिसनले पोजिटिभ रिजल्ट ल्याउँछ। त्यसैले पोजिटिभ कम्पिटिसन गर र साथी साथी मिलेर बस है।
Okay sir.
Okay sir.
Suraj, friends again. Amisha, हेर अब सुरज र म पनि फ्रेन्ड्स भयौँ। अब तिमीहरू पनि त हाम्रो साथी हो, तिमी पनि कृतिसँग बोल न। साथी साथी भएर त एकअर्कासँग बोलचाल गर्नुपर्छ नि।
भइहाल्छ नि। कृति, फ्रेन्ड्स अगेन।
सरी, अबबाट हामी त्यस्तो नगर्ने है, साथीहरू मिलेर बस्ने है, सबै भएर रमाइलो गर्ने अनि पढ्ने है।
हुन्छ।
साथीहरू, तपाईहरूले हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। यसका लागि हाम्रो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथीहरू बीचमा प्रतिस्पर्धा गर्नुको राम्रो पक्ष के जस्तो लाग्छ?
लीलाराज, तिमीले त मेरो मनकै कुरा सोध्यौ नि। साथीहरूको बीचमा प्रतिस्पर्धा गर्नु त अत्यन्तै राम्रो हो, तर गलत कुरामा प्रतिस्पर्धा लिनु हुँदैन। पढाइको बारेमा प्रतिस्पर्धा लिनु पनि राम्रो हो, तर प्रतिस्पर्धा गर्ने क्रममा साथीहरू बीचमा मनमुटाव हुने, कसैले उक्साएको भरमा साथीहरू बीचमा दुश्मनी लिने तरिकाले प्रतिस्पर्धा गर्नु हुँदैन। यसका लागि रिस लिएर प्रतिस्पर्धा गर्ने होइन, बरु साथीहरूसँग आफूले जानेका कुराहरूलाई सेयर गरेर प्रतिस्पर्धा गर्दा रमाइलो हुन्छ र साथीहरू बीच झगडा पनि हुँदैन नि।
साथीहरू, अबको क्रममा भने यसैको बारेमा हाम्रो साथीले लिनुभएको विद्यार्थीहरूसँगको अन्तर्वार्ता सुनौ है त।
नमस्कार श्रोता साथी, हाम्रो सरोकारमा यहाँलाई स्वागत छ। म हुँ तपाईँहरूकै साथी किशोर
र म अन्जु। आज हामीसँग हुनुहुन्छ श्री सिद्ध उच्च माविका दुईजना साथीहरू निरा तामाङ र सौरभ खतिवडा। दुवैजना साथीहरू चाहिँ कक्षाको फर्स्ट र सेकेन्ड हुनुहुन्छ। आज हामी उहाँहरूसँग रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सौरभ, तिमीले कम्पिटिसन भन्नाले के बुझेछौ?
मैले कम्पिटिसन भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नुलाई कम्पिटिसन भन्ने बुझिन्छु।
अनि हाम्रो निरा साथीले चाहिँ के बुझ्नु भयो नि यो कम्पिटिसन भन्नाले?
मलाई पनि सौरभले भने जस्तै लाग्छ, दुई व्यक्तिमा हुने प्रतिस्पर्धा।
सौरभ साथी, तपाईँ कम्पिटिसन गर्नुहुन्छ कि गर्नुहुँदैन? यदि गर्नुहुन्छ भने चाहिँ कस्ता कस्ता कुरामा कम्पिटिसन गर्ने गर्नुहुन्छ?
पढाइमा अनि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा गर्ने गर्छु।
हजुर, अनि हाम्रो मिरा साथीले?
त्यस्तै हो, सेम सौरभको जस्तै।
सौरभ साथी, अनि तपाईँको चाहिँ प्रतिस्पर्धा गर्दाखेरि तपाईँको मनमा चाहिँ के कस्ता कुराहरू खेल्ने गर्दछन् नि?
यसले मलाई कसरी जित्यो, यो जित्नै नसक्ने कुरा कसरी जित्यो अनि किन जित्यो भनेर रिस पनि उठ्ने गर्दछ।
अनि निरा साथी, तपाईँको मनमा चाहिँ के कस्ता कुरा खेल्छन् नि?
सौरभले जित्न पाए हुन्थ्यो, सौरभभन्दा अघि बढ्न पाए हुन्थ्यो।
साथीहरू, तपाईँहरू बीच पढाइ अनि अन्य क्रियाकलापमा भएको कम्पिटिसनलाई देखासिकी गरेर तपाईँका अरू साथीहरूलाई के कस्तो प्रभाव परेको देखिन्छ? सौरभ साथीले बताइदिनुहोस् न।
हामी दुईजनाले गरेको जुन कम्पिटिसन छ नि, त्यसले चाहिँ अरूहरूलाई पनि हामी पनि कम्पिटिसन गर्नुपर्दो रहेछ भन्ने, अनि हामी पनि कम्पिटिसन गऱ्यो भने हामी पनि यति अगाडि पुगिँदो रहेछ भन्ने कुरामा प्रभाव पार्छ।
अनि मिरा साथी, यसले चाहिँ तपाईँलाई फाइदा पुगेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, कतै कतै।
लाग्छ। कुन कुरामा चाहिँ लाग्छ?
अब पढाइमा अनि खेलमा।
पढाइमा, खेलमा। अनि अब ऊ फर्स्ट भयो भने चाहिँ फर्स्टमा पनि हुनुपर्छ भन्ने मान्यता हुन्छ नि त, अनि ऊ घरमा गएर पढ्न खोज्छ, अनि नपढ्ने विद्यार्थीहरू पनि पढ्न खोज्छ होइन। अनि हाम्रो सौरभ साथी, यसबाट हुने बेफाइदा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसले चाहिँ आफूमा त्यो कम्पिटिसन गर्ने व्यक्तिमा चाहिँ एकदम घृणा भन्ने स्वभाव उत्पन्न हुन्छ अनि नकारात्मक सोचाइहरू उत्पन्न हुन्छ।
हजुर
अनि साथीहरू, इक्जामको क्रममा फर्स्टले सेकेन्डलाई सिकाउने गरिन्छ, अनि तपाईँले चाहिँ सेकेन्डलाई सिकाउनुहुन्छ कि सिकाउनुहुन्न नि?
आफूले जानेको सजिलो सजिलो लामो लामो त सिकाउने गर्दिनँ।
हजुर। अनि हाम्रो मिरा साथीले चाहिँ फर्स्ट वा अरू साथीहरूलाई चाहिँ कतिको सिकाउनुहुन्छ?
आफूले जति गरेको छ, जति जानेको छ त्यति नै सिकाइदिन्छु।
त्यति नै सिकाउनुहुन्छ है। शिक्षा भनेको चाहिँ एउटा रबर जस्तै होइन, त्यसलाई चाहिँ जति तन्कायो त्यति नै बढ्न सक्छ। त्यस्तै गरी तपाईँ आफूमा भएको ज्ञान चाहिँ अरूलाई बाँड्नुभयो भने चाहिँ तपाईँमा झन् बढी ज्ञानहरू आउन सक्छ होइन, तपाईँहरू झन् बढी जान्ने हुनुहुन्छ। त्यसैले साथीहरू, तपाईँ कम्पिटिसन चाहिँ गर्नुहोस् होइन, तर कम्पिटिसन चाहिँ एउटा पोजिटिभ कम्पिटिसन गर्नुहोस् होइन। जस्तै अब फर्स्ट लाखको फर्स्टलाई जित्छु भनेर चाहिँ एउटा फर्स्टलाई जित्छु भन्ने धारणा लिनुहोस्, तर उसलाई नै नराम्रो असर पर्ने गरेर अरू साथीहरूलाई चाहिँ असर पर्ने गरेर नलिनुहोस् भन्न चाहन्छु। र अन्त्यमा चाहिँ यस्तो कम्पिटिसन गर्नुहुने साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सौरभ साथी?
यस्तो कम्पिटिसन गर्दा कहिलेकाहीँ तल पनि परिन्छ, कहिले माथि पनि परिन्छ। अनि तल पऱ्यो भन्दैमा रिसाएर अनि साथीहरूलाई तँ यस्तो भइस् भनेर चाहिँ नकारात्मक सोचाइतिर नलिएर जानु हुन अनुरोध गर्छु।
अनि हाम्रो मिरा साथीले चाहिँ के भन्न चाहनुहुन्छ?
नेगेटिभ कम्पिटिसन नगर्नुहोस्, पोजिटिभ कम्पिटिसन गर्नुहोस् भन्न चाहन्छु।
आजको हाम्रो सरोकार कार्यक्रममा आइदिनु हुने दुवै साथीहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छौँ।
बिदा हुन्छौँ, नमस्कार।
नमस्कार। साथीहरू, अन्तर्वार्तामा जस्तै विभिन्न कारणले गर्दा साथीहरू बीचमा प्रतिस्पर्धा भएको हुन्छ। अनि लीलाराज, यसरी साथीहरूको बीचमा प्रतिस्पर्धा हुनु कतिको फाइदाजनक हुन्छ त?
साथीहरूको बीचमा प्रतिस्पर्धा हुनु अत्यन्त राम्रो हो। साथीहरूको बीचमा प्रतिस्पर्धा गर्दा आफूले पढ्ने बानीको विकास हुन्छ। विभिन्न क्रियाकलापमा प्रतिस्पर्धा गर्ने बानीले आफ्नो सिक्ने बोल्ने कलाको पनि विकास हुन्छ, जसको कारणले गर्दा विद्यार्थीहरू भविष्यमा पनि सक्षम हुन सक्छन् र उत्कृष्ट पनि हुन्छन्।
अनि लीलाराज, यसका फाइदाका साथै बेफाइदा पनि छन् नि। प्रतिस्पर्धाका कारणले गर्दा साथीहरूको बीचमा झगडा हुन्छ, आफ्नो नजिकको साथीहरू पनि टाढिने सम्भावना हुन्छ। साथीहरूको बीचमा एकअर्काप्रतिको हेर्ने दृष्टिकोण नै बदलिन सक्छ, जसले गर्दा एकदम नजिकका साथीहरू पनि नमिल्ने हुन्छन्। आमा बुबाले आफ्नो साथीहरूसँग तुलना गर्ने दृष्टिले पनि साथीहरू बीचको मित्रता छुट्न सक्छ।
पक्कै पनि साथीहरूको बीचमा प्रतिस्पर्धा गर्नु अति नै राम्रो हो, तर प्रतिस्पर्धा गर्ने क्रममा अरूले तुलना गरेको भरमा, साथीहरूले एक अर्कालाई तुलना गरेको भरमा साथीहरूसँग ईर्ष्या लिएर झगडा गर्नु, छुट्नु, आफ्नो मित्रलाई टुटाउनु हुँदैन। बरु एक अर्काप्रति आफ्नो विचारहरू सेयर गरेर सिक्नु अति राम्रो हुन्छ। संसारमा कोही पनि सबै मान्छे फर्स्ट हुँदैन। प्रतिस्पर्धामा कसैको हार र कसैको जित त भइहाल्छ नि साथीहरू। मैले हारे भनेर एक अर्कासँग रिसाउनु राम्रो होइन भने जित्नेले पनि नजान्नेलाई होच्याउने काम गर्नु हुँदैन, होइन त अन्जु?
हो त लीलाराज, असफलता नै सफलताको प्रतीक हो। हामी प्रतिस्पर्धा त गर्नुपर्छ, तर हामी राम्रो कुरामा प्रतिस्पर्धा गर्नुपर्छ। हामी अरूले के गर्यो भन्दा पनि म के गर्न सक्छु र आफ्नो लागि प्रतिस्पर्धा गर्नुपर्छ भनेर लाग्नुपर्छ। ल त श्रोता साथीहरू, कुराकानी गर्दा गर्दै समय सकिएको त थाहा नै भएन। तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव छन् भने हामीलाई हाम्रो इमेल ठेगाना info@milijulibolau.org मा लेख्न सक्नुहुनेछ। साथै हाम्रो फोन नम्बर 9846815100 मा फोन तथा एसएमएस गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुकमा लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ।
अन्त्यमा हाम्रो कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र प्राविधिक कक्षाबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रम प्रस्तुता म लीलाराज बिदा माग्छौँ।
र म अन्जु दाहाल बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।